अब नेपालमा वैज्ञानिक भन्ने एकदम औँलामा गन्न सकिने एक दुईजना मात्रै छ। त्यो वैज्ञानिक एउटा आविष्कारक बन्नु पर्यो भनेर मैले पनि धेरै सोच गरेँ के। अनि सोच अनुसन्धान गरेँ, गर्दा गर्दा एउटा कुरा चाहिँ पत्ता लगाएँ। त्यो जुन आकाशमा उड्ने प्लेन र बाटोमा हिँड्ने तरुनी उस्तो हुँदै रहेछ। आकाशमा उड्ने प्लेन उडी मात्रै रहन्छ, हामी हेर्ने मात्रै हो, चढ्ने चाहिँ अर्का नै हुन्छ, अरू अरू नै हुन्छ। त्यस्तै त्यो बाटोमा हिँड्ने तरुनीहरू पनि अब हेर्नु मात्रै त हो नि, चढ्ने चाहिँ अर्कै हुन्छ। हेर्नुहोस् है, तपाईँहरू पनि छोरा जन्मियो भने तपाईँहरू आफ्नो छोरालाई एकदम दादागिरी डन बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँको छोरा जन्मिने बित्तिकै त्यो छोराको नाम चाहिँ भूकम्प राख्नुहोस्। किनभने त्यो छोरा ठुलो भएपछि साथीहरूसँग खेल्न जाँदा उसको साथीहरूले भन्छ कि भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो, अनि त सारा मान्छे बुरुरुरुरु भाग्छन्। अनि त तपाईँको छोरा डन साबित हुनेछ। एउटा घरमा बुढा र बुढी, अनि बाहिर एउटा मान्छे आएछ। अनि बुढीले भनेछ, ए बुढा हेर न, त्यो मान्छेले मलाई घुरी घुरी हेरिरहेछ भनेछ। अनि बुढाले भन्छ, हुँदैन हुँदैन, हेर्नु हुँदैन, त्यसो कामै त्यही हो, त्यो त कबाडीवाला हो नि, जो थोत्रो थात्री बुढी खाडी देख्छ नि त्यसलाई मात्रै हेर्ने त हो नि। एउटा गर्भवती महिलाहरूले बेला बेलामा डाक्टरको सल्लाह र डाक्टरमा गएर चेकअप गराइरहनु पर्छ। यो कुरो सबैलाई थाहा भएको कुरो। त्यस्तै एउटा गर्भवती महिला डाक्टरकोमा गएछ, डाक्टरसँग उसले सल्लाह माग्न गएको। अनि त्यो गर्भवती महिलाले डाक्टरलाई भनेछ, डाक्टर साहब यो गर्भवती अवस्थामा के के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेछ त्यो गर्भवती महिलाले डाक्टरलाई। अनि डाक्टरले पनि मुसुक्क हाँसेर गजक्क भएर भनेछ, हेर्नुहोस् यो गर्भवती अवस्थामा शेरबहादुरको भाषण नसुन्नुहोस्, किनभने तपाईँको छोरा त्यही शेरबहादुर जस्तै लठुवा जन्मिनेछ। एउटा घरमा लोग्ने स्वास्नी एक आपसमा रमाइलो कुरा गरिरहेको थियो क्या। अनि स्वास्नीले लोग्नेलाई भनेछ, यता सुन्नुहोस् त, हाम्रो गाउँमा सबभन्दा पहिले रेडियो ल्याएर बजाउने मेरो बा हुनुहुन्थ्यो भनेर भनेछ स्वास्नीले। अनि लोग्नेले भनेछ, अरे पागल, तेरो आफ्नो आमाको बारेमा यस्तो कुरा भन्ने हो त? एउटा डाक्टरको क्लिनिकमा डाक्टरले सेरेलाई भनेछ, भन त सेरे, तिमी कति किलो छ भनेछ। अनि सेरेले भनेछ, सर म त चस्मा लगाएर 70 किलो छ भनेछ। अनि डाक्टरले भनेछ, अनि चस्मा नलगाइकन चाहिँ कति किलो छ भनेछ। अनि सेरेले भनेछ, कति छ कति छ, चस्मा झिकेपछि देख्ने होइन। एउटा दाउरे र उसको श्रीमती दाउरा काट्न गएछ। एउटा ठुलो पोखरीको छेउमा चाहिँ दाउरा काट्दै गरेको बेलामा त्यो दाउरेको श्रीमती चाहिँ चिप्लिएर पोखरीमा खसेछ। श्रीमती पोखरीमा खसेपछि दाउरे रुन थाल्यो। अनि त्यतिखेर जलदेवता प्रकट भएर अनि जलदेवताले त्यो दाउरे रुनुको कारण सोधेछ। अनि दाउरेले भनेछ, प्रभु मेरो बुढी यो पोखरीमा चिप्लेर खसेकी छे, प्रभु निकालिदिनु पर्यो भनेर भनेछ। अनि त्यो जलदेवताले भनेछ, तेरो बुढी कस्ती छे? अनि त्यो दाउरेले भनेछ, एन्जेलिनाको जस्तो ओठ छ, करिनाको जस्तो फिगर छ, ऐश्वर्यको जस्तो आँखा छ भनेर भनेछ। अनि जलदेवताले भनेछ, कसम भनेछ। अनि दाउरेले भनेछ, कसम प्रभु हो त्यस्तै छ, अति राम्री छ भनेछ। जसरी पनि मेरो श्रीमतीलाई पोखरीबाट निकालेर उद्धार गरिदिनु पर्यो भनेछ। अनि जलदेवताले भनेछ, हेर दाउरे, यदि तेरो श्रीमती तैँले भने जस्तै हो छ भने अब तैँले पाउँदैन, पछि मैले लिएर गएँ। हेर्नुहोस्, राम्रो देखेपछि देवताहरू पनि लोभिँदो रहेछ क्या। मान्छे मात्रै के भन्ने, मान्छेलाई मात्रै के देश के दोष, देवताहरू पनि कति लोभिन्छ राम्रो देखेपछि। जो पनि यो संसारै राम्रोको पछि लाग्ने त हो नि। गाउँमा एउटा नामो जडिया, त्यो जडियाले आफ्नो जडिया साथीहरूलाई जम्मा गरेर नयाँ वर्षको उपलक्ष्यमा एउटा भव्य पार्टी दिने भएछ। त्यो पार्टी दिनको लागि त्यो जडियाले आफ्नो घरबाट राति खसी चोरेर लगेर खसी काटेर सबै जडिया साथीहरूलाई पार्टी दिएछ। बडो रमाइलो। अनि जब त्यो जडिया बिहानखेरि घर आउँछ त त्यो राति लगेको खसी भन्ने त खोरमै छ। अनि मैले लगेर के चाहिँ काटेर खुवाएँ त भनेर यसो सोध्न थालेछ। यसो वरिपरि हेरेको त त्यो घरमा भएको लुते कुकुरको गायब छ। हाले जडियाले त खसी लग्यो भने त त्यो घर लुते कुकुरको पक्रेर ल्याएर काटेर सब साथीहरूलाई खुवाएछ, पार्टी मनाएछ नयाँ वर्ष। एउटा घरमा के बुढा र बुढी गफ गर्दैछ। बुढा र बुढी, बुढीले भनेछ, बुढा मलाई असाध्यै तिर्खा लाग्यो, अलिकति पानी ल्याइदिनुहोस् न भनेछ। अनि बुढाले भनेछ, त चना चटपटे खान्छस् भनेर भनेछ। अनि बुढीले भनेछ, आहा चना चटपटे पाए को नखानु, त्यो चना चटपटेको नाम सुन्न साथ मेरो मुखमा हरर पानी आयो भनेछ बुढीले। अनि बुढाको पालो, अहिलेलाई त्यही पानीले काम चला, मलाई अल्छी लागेछ पानी ल्याउनलाई, अहिलेलाई त्यसैले काम चला। यो मान्छेको जिन्दगीमा क्या, मान्छेको जीवनमा सधैँ केही न केही अभाव भइरहँदो रहेछ। यो अभाव नै अभावले कहिले पनि छोड्दो रहेनछ। त्यस्तै मेरो पहिले पहिले जवानीमा गर्लफ्रेन्ड थियो, श्रीमती थिएन। अहिले श्रीमती छ, गर्लफ्रेन्ड छैन। त्यस्तै एउटा मध्यमवर्गीय परिवारको एउटा जेठा छोराको बिहे हुने भएछ। बिहेको कुरा चलायो, बिहे पनि भयो। बेहुली भित्रियाको भोलिपल्ट पर्सिपल्ट त दुरन फर्काउन जाने भन्छ नि, दुरन फर्काउन जाने भन्छ। अब जाने भएपछि अब केटाले बेहुलाले त्यहाँ गएर ससुरालीमा राम्ररी शिष्टाचार रूपको कुरा बोल्न सक्छ कि सक्दैन भन्ने बाउलाई चिन्ता भएछ। अनि बाउले छोरालाई सम्झायो, नानी छोरा ससुराली गएपछि धेरै विचार पुर्याएर बोल्नुपर्छ है। हस् बुवा, जानु बित्तिकै पहिले ससुरालाई ढोक्नु, त्यसपछि सासूलाई ढोक्नु, त्यसपछि जेठान जेठानीलाई ढोक्नु भनेछ। हस् बुवा। अनि गयो। गएपछि समयमै पुग्यो। पुगेपछि आफ्नो पोको पतेर आँगन दलानको डिलमा राख्यो। ससुरा पनि ती दलानमा रहेछ। ससुरालाई ढोगिदिएछ। अब ससुरालाई ढोगेपछि सासूलाई ढोग्नुपर्छ भनेर बाबाले भन्नुभएको थियो। अब सासूलाई ढोग्नु पर्यो भने त सासू यसो घर पछाडितिर पुत्त गए जस्तो लागेको थियो।
कता गयो भने अब घर पछाडि नै गएर ढोक्छु भनेर घर पछाडि गएछ क्या ज्वाइँ। घर पछाडि सासूलाई ढोक्नु भनेर जान्छ त सासू त यसरी मुतिरहेको, यसरी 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 मुतिरहेको छ। मरे त्यो ज्वाइँ के भने त्यो मुतिरहेकै ठाउँमा ढोकिदिएर मर्थ्यो।
That's the funniest thing I've ever seen in my life.
एक दिन सेरे एउटा होटेलमा चाहिँ चिया खान गएछ। उसले चिया अर्डर गर्यो, वेटरले ल्याएर चिया दियो। अनि चिया एक सर्का मात्रै के पिएको थियो, त्यो चियामा एउटा झिँगा देखेछ, झिँगा डुबेको रहेछ। अनि सेरेले वेटरलाई बोलाएर वेटर यता आऊ भनेछ। वेटर आएपछि अन्त चाहिँ सेरेले देखाउँदै, ए यहाँ चियामा झिँगा परेछ, म त यो खान्न भनेर अलिक पर सारेछ। अर्को चिया ल्याऊ भनेछ। अनि वेटरले भनेछ, यसरी जुठो हालिसकेपछि फिर्ता हुँदैन भनेछ। अनि सेरेले भनेछ, कसरी जुठो हालेँ मैले, कसरी थाहा पाइस् मैले जुठो हालेँ भनेर भनेछ। अनि वेटरले भनेछ, थाहा किन नहुनु, अघि मैले तपाईँलाई चिया दिँदाखेरि दुईवटा झिँगा थियो, अहिले एउटा मात्रै झिँगा छ।